नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष एउटा यो नयाँ विषयवस्तु लिएर। के त भने भदौ, यही महिनाको भदौ 23 गते ऋषि पञ्चमीबाट यी बुधले राशि परिवर्तन गरेसँगै यी पाँचवटा राशिको भाग्य परिवर्तन हुँदैछ। कुन कुन राशि हुन् भन्ने यिनै विषयमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र कमेन्ट बक्समा हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। साथै कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरहरू सम्पूर्णलाई म प्रस्तोता दीप ढुंगाना हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै कामना गर्दछु। हजुरहरूकै मायाले गर्दा म पुनः यहाँ उपस्थित भएको छु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। साथीहरू, यो समयमा अब आउने समयमा यी पाँचवटा राशिहरूको लागि अत्यन्तै शुभ फल प्राप्त भइरहेको छ। जति पनि यी साढे साती सङ्कटा लागेका ग्रह राशिहरूमध्ये पनि कुनै पर्नुहुन्छ, यी राशिहरूको लागि पनि कुण्डलीमा हजुरको ग्रह यदि मजबुत छन् भने यी राशिहरूको लागि अत्यन्तै शुभ फल प्राप्त हुँदैछ। कुन कुन राशि हुन् भन्ने विषयमा म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, स्किप नगरिकन, कतै हजुरको राशि पनि पर्न सक्छ। साथीहरू, यो राशिलाई यी सम्भावित राशिहरू हुन्, पुरै एकदम ग्यारेन्टीका साथ त भन्न सकिँदैन। सम्भावित राशिमा पर्ने यी पाँचवटा राशिहरू रहेका छन् जसले आफ्नो जीवनमा अबको समय उन्नति प्रगति गर्ने योग बनिरहेको छ। जस प्रकारले भाग्यमा वृद्धि हुने, लक्ष्मीको वास हुने, उन्नति प्रगति हुने, आर्थिक रूपले बढोत्तरी हुने, उन्नति प्रगति आर्थिक रूपमा पनि, अनि कुनै पनि व्यापार व्यवसाय कर्म क्षेत्रमा हुनुहुन्छ त्यहाँबाट पनि हजुरले पदोन्नति गर्न सक्ने यो बुधको राशि परिवर्तनसँगै यो फल प्राप्त हुनेछ हजुरलाई। कि यो बुधले राशि परिवर्तन गर्दैछन् र राशि परिवर्तन सँगसँगै यी राशिहरूलाई अत्यन्तै धेरै शुभ फल प्राप्त हुँदैछ। जसमध्ये पहिलो राशि छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो आउने समयमा अत्यन्तै धेरै फाइदा रहनेछ। के हजुरका भाग्यमा उन्नति हुने। बुध भनेको कन्या राशिको लागि आफ्नै घरको मालिक हो। कन्या राशिको मालिक ग्रह पनि बुध नै हो र अनि बुधको कन्या राशिमा उच्च राशि पनि हो बुधको। यसले उच्च पदलाई प्राप्त गर्ने, भाग्यमा वृद्धि हुने, वैदेशिक रोजगारको लागि हुनुहुन्छ, त्यहाँ केही नराम्रो भइरहेको छ अथवा सोचेको जस्तो भएको छैन भने अब हजुरको काम पुरा हुन्छन् र हजुरले अब राम्रो फाइदा लिन सक्नुहुन्छ। जति पनि कन्या राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि उन्नति प्रगति गर्ने, आर्थिक रूपले व्यावहारिक रूपले अत्यन्तै शुभ समय आइरहेको छ। यो समयलाई अझ राम्रोका साथमा हजुरले व्यतीत गर्नुहोला, हजुरको लागि एकदमै राम्रो हुने देखिएको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अब आउने समय हजुरको लागि पनि एकदमै राम्रो समय रहेको छ। तुला राशि भनेको शुक्र, तुला राशिको मालिक ग्रह भनेको शुक्र हो। शुक्र र बुध भनेको एक आपसमा मित्र राशि हुन्। यी दुईटाको युति अत्यन्तै शुभ मानिन्छ कुण्डलीमा। र हजुरका कुण्डलीमा पनि यदि शुक्र ग्रह बुध ग्रह मजबुत छन् भने हजुरले पनि उन्नति प्रगति धेरै गर्न सक्नुहुन्छ। यो समय अब बुधको राशि परिवर्तन सँगसँगै हजुरको लागि पनि अत्यन्तै राम्रो फल प्राप्त गराउँदछ बुधले। जति पनि तुला राशि भएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि आर्थिक रूपले व्यावहारिक रूपले हरेक क्षेत्रबाट धनको मामलामा इन्कम हुने, सुख शान्ति र समृद्धि प्राप्त हुने सुखका दिनहरू हजुरको आउनेछन्। जति पनि तुला राशि हुनुहुन्छ हजुरहरूले माता लक्ष्मीको उपासना गर्नुहोला, लक्ष्मी मातालाई पूजा अर्चन गर्नुहोला। केही श्रृङ्गारका चिजहरू हजुरले बजारबाट केही श्रृङ्गारका चिजहरू किनेर आउने शुक्रबार हजुरले प्रदान गर्नुहोस् माता लक्ष्मीलाई। अनि मनमा कामना गर्नुहोस् रातो पुष्प लिएर कि हे प्रभु मेरा, हे माताजी, मेरो सम्पूर्ण मनोकामनाहरू पुरा गरिदिनुहोस् भन्ने कामना राखेर हजुरले अर्पण गर्नुहोस्। हजुरका दिन अत्यन्तै राम्रो हुँदै जानेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै राम्रो समय चलिरहनेछ। यी राशिहरूको लागि आउने समय अत्यन्तै शुभ समय छ। श्रृङ्गारका चिजहरूबाट अथवा हजुरले एउटा कुनै पनि कार्यमा हात बढाउन खोजिरहनु भएको छ भने त्यो पूर्ण हुनेछन्। कुनै पनि माताजीहरूको साथ सहयोगमा, कुनै दिदी बहिनी कसैको साथ सहयोगमा गर्ने कार्यहरू छन् भने हजुरको लागि अत्यन्तै राम्रो समय रहन्छ। आगामी समयमा हजुरको लागि बुधले यो राशि परिवर्तन गरे सँगसँगै हजुरका पनि भाग्य चम्किने समय रहेको छ। अत्यन्तै राम्रो र शुभ फल प्राप्त हुने समय रहेको छ। जति पनि वृष राशि हुनुभएको व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको लागि पनि जुन कार्य रोकिरहेको छ त्यो कार्यबाट हजुरले अग्रसर अगाडि शुभ फल प्राप्त गर्ने, रोकिएका कार्यहरू बन्दै जाने र नराम्रो कामहरू छन् भने पनि ती सम्पूर्ण अब शुभ हुँदै जाने समय रहेको छ। गलत कर्मको लागि होइन, शुभ कामको लागि हजुरको अत्यन्तै शुभ बन्नेवाला छ। त्यसैले हजुरले पनि माता लक्ष्मीको उपासना गर्नुहोस्। लक्ष्मी मातालाई हजुरले पनि शुक्रबारको दिन कुनै श्रृङ्गारका सामग्री ल्याएर चढाउनुहोस् र अनि रातो पुष्पका साथमा माताजीसँग प्रार्थना गर्नुहोस्। हजुरका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन्। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशिको लागि केही समय नराम्रो थियो, अब राम्रो समय चल्नेवाला छ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि आगामी समय अब अत्यन्तै राम्रो समय चल्नेवाला छ। जुन समयमा हजुरले नराम्रा अपजसहरू, झुटा आरोपहरू, कार्य अपुरोहरू, जति पनि समस्या भोगिरहनु भएको थियो, अब छुटकारा पाउने समय रहेको छ। जुन बुध राशिले, बुध ग्रहले राशि परिवर्तन गर्दछन् र अब यो बुधको समयमा, राशि परिवर्तनको समयमा हजुरको लागि अत्यन्तै शुभ फल दिनेछन् बुध राशि, बुध ग्रहले। जति पनि कुम्भ राशि हुनुभएका व्यक्तिहरू छ, हजुरहरूका जति पनि अपुरा कार्यहरू छन्, जति पनि रोकिएका कामहरू छन्, बन्दै जाने समय रहन्छन्। बस हजुरले पनि एउटा काम गर्नुपर्ने हुन्छ। के काम भन्दा शनिबारको दिन नजिकै रहेको मन्दिरमा जाने अथवा कुनै पनि स्थानमा भगवानको मन्दिर अथवा पिपलको वृक्ष अथवा कहीँ पनि हजुरले तिलको तेलमा दिनभरि बल्ने गरी बत्ती बालिदिनुहोस् सकभर मन्दिरमा, किनभने पिपलको वृक्षमुनि हावा चलेर बत्ती निभ्न सक्ने सम्भावना रहन्छ। मन्दिरमा गएर हजुरले बत्ती बालिदिनुहोस् तिलको तेलमा, हजुरका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुनेछन्। त्यसैगरी अर्को अन्तिम राशि हुनुहुन्छ, कुन राशि? त्योभन्दा पूर्व च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला। अनि अन्तिम राशि छन् मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै राम्रो समय चल्दैछ। भाग्य वृद्धि हुने समय रहेको छ। लक्ष्मीले वास गर्ने छिन्, उन्नति प्रगति दह्रो हुनेछ, निकै मजबुत गराउनेछ उन्नति प्रगति। हजुरको लागि यो समय अत्यन्तै राम्रो र शुभ बन्दैछ। यसलाई अझ राम्रोसँग व्यतीत गर्नुहोला। भगवानको नाम हजुरले पनि जति पनि मीन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले पनि बिहिबार बिहिबारको दिन भगवान विष्णुलाई कुनै पनि पहेँला कपडाहरू, पहेँला वस्त्रहरू हजुरले अर्पण गर्नुहोस् र पहेँलो पुष्प र चन्दनका साथमा भगवानको प्रार्थना गरेर ती सम्पूर्ण चिजहरू चढाउनुहोस् र आफ्नो मनको इच्छाहरू, मनका कामनाहरू भगवानलाई सेयर गर्नुहोस्, भगवानको समक्ष गएर सुनाउनुहोस्। हजुरका सम्पूर्ण कुराहरू पुरा हुनेछन्। साथै बुध ग्रहको शुभ फल पनि हजुरलाई प्राप्त हुने देखिएको छ। साथीहरू, यो भयो आजको जानकारी। यस्तै अन्य जानकारीको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी दिनमा पनि भिडियो हेर्दै गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।